नमस्कार दर्शकवृन्द, आजको भिडियोमा नेपालका घुम्नै पर्ने 100वटा स्थानहरूमध्येको एक स्थान टेम्के डाँडाको बारेमा देखाउनेछु। खोटाङको दिक्तेल बजारबाट हाम्रो यात्रा सुरु हुनेछ। बाटोबाट देखिने अद्भुत दृश्यहरू पनि यस भिडियोमा प्रस्तुत गरिनेछ। साथै खोटाङ र भोजपुरको सिमानामा रहेको अत्यन्तै सुन्दर स्थान चखेवा डाँडाको बारेमा पनि यस भिडियोमा देखाउनेछु। त्यसैले भिडियो थोरै लामो बनेको भए तापनि भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। साथै हाम्रो इन्टरटेनमेन्ट एमएमसी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। दर्शकवृन्द, हामी अहिले दिक्तेल बजारको नजिकै रहेको अल्छेढुङ्गा भन्ने स्थानमा छौँ। यहाँबाट हामी सोल्मा, नेर्पा, दोर्पा, चिउरी डाँडा हुँदै निर्मली डाँडासम्म पुग्नेछौँ। पेलुङ भन्ने स्थानमा केही बेर आराम गरेर हामी साकेला गाउँपालिकातर्फ प्रवेश गर्नेछौँ। पेलुङबाट साकेला गाउँपालिका प्रवेश गरिसकेपछि बाटो एकदमै उकालो र टर्निङ रहेको छ र बाटो अप्ठ्यारो पनि छ, पुरै कच्ची बाटो छ, हिलो छ र बाटो कस्तो छ सम्पूर्ण कुराहरू यस भिडियोमा म देखाउँदै जानेछु। त्यसैले भिडियोलाई हेर्दै जानुहोला। यो चाहिँ भुल्केको छेउबाट देखिएको नेर्पाको दृश्य। नेर्पाको माथिल्लो गाउँहरू यस्तो छ, यसलाई मामखा पनि भनिन्छ। दर्शकवृन्द, अहिले भने हामी यो दोर्पाको छिताताल भन्ने स्थानमा आइसकेका छौँ। कुहिरो लागेर पुरै चाहिँ यो डाँडाकाँडाहरू छोपिरहेको छ। अब हामी जाने चाहिँ यता यो बाटो हुँदै जाँदैछौँ। हेरौँ कस्तो हुन्छ, मौसमले हामीलाई कतिसम्म साथ दिन्छ। दर्शकवृन्द, बाटोमा साना साना नानी बाबुहरूले यसरी बाख्रा बस्तु चराइरहेको देखियो, त्यसैले म उनीहरूसँग पनि कुरा गर्नको लागि गइरहेको छु। नानु नमस्ते, के हो तिम्रो नाम?
विनिता चौहान।
विनिता चौहान। अनि तिम्रो घर कता हो?
उ त्यो पर हो।
के गर्न आएको यहाँ?
बाख्रा हेर्न।
बाख्रा हेर्न। अनि स्कुल
लाग्दैन।
बिदा छ। अनि यो ठाउँको नाम के हो भनिदेऊ त?
दोर्पा।
दोर्पा कुन ठाउँ त यसको ठाउँको नाम चाहिँ? सानो बाबु पनि बाख्रा हेर्न आएको हो। तिम्रो नाम के हो भन त? हँ, यहाँ हेरेर भन न यहाँ। विनिसा चौहान। ए, अनि तिमी कतिमा पढ्छौ? स्कुल लागेको छैन नि? तिमीलाई बाबा मम्मीले बाख्रा हेर्नु भनेर पठाएको हो कि होइन? आफै भनेको तिमीले? बाख्रा हेर्न रहर लाग्छ? यो अगाडि देखिरहेको झुरुप्प घर भएको स्थान चाहिँ दोर्पा बानाचुङ पनि भनिन्छ यसलाई, साथै लामाचोक पनि भनिन्छ। र अगाडिपट्टि पारिपट्टि देखिएको दृश्यहरू चाहिँ बुवासुङ, दोर्पाको बुवासुङ भन्ने स्थान हो। र त्यहाँबाट अगाडि गइसकेपछि हामी पेलुङ भन्ने स्थान पुग्छौँ। र यसै गरेर हामी आज चखेवासम्म पुगेर त्यहाँ बास बस्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। र भोलि बिहान मौसम खुलेको बेलामा हामी ट्याम्के डाँडासम्म पुग्नेछौँ र ट्याम्के डाँडाबाट देखिने दृश्यहरू एकदमै रमाइला दृश्यहरू यस भिडियोमा प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्दै जानुहोला। हामी अहिले यो लप्से खोला पुल आइसकेका छौँ। यहाँ अहिले पक्की पुल निर्माण भइसकेको रहेछ। पहिले पहिले भने कच्ची बाटोमा पुल पनि निर्माण नहुँदाखेरि यात्रा गर्न एकदमै कठिन थियो र समग्रमा पेलुङसम्म चाहिँ बाटो एकदमै राम्रो छ अरे भन्ने सुन्नमा आएको छ। अब हेर्दै जाउँ कस्तो छ बाटो। यो लप्से खोला तरेर केही अगाडि बढ्दै गर्दाखेरि बाटोमा एकदमै ठुलो पहिरो खसेको रहेछ। एकदमै डर लाग्दो गरी पहिरो चाहिँ झरेर रोड पनि यसले छेकेको रहेछ र यो चाहिँ एकदमै डेन्जर स्थिति छ। अहिले पनि तत्काल यहाँ पहिरो झरिरहेको स्थिति छ अनि बाटो पनि केही अप्ठ्यारो पनि रहेछ यहाँ। तर अब यो खोला तरेर उता गएपछि फेरि बाटो राम्रो छ अरे भन्ने सुनिएको छ। अब हेर्दै जाउँ कस्तो छ बाटो। यहाँनिर चाहिँ एकदमै पहिरो छ, यसरी पुरै ढुङ्गाहरू झरिरहेको छ अहिले पनि। यहाँनिर धेरै बेर बस्यो भने सायद ढुङ्गा खसेर लाग्न पनि सक्ने सम्भावना छ। दर्शकबिन, हामी अहिले यो पङ्खु खोलाको छेउमा आइसकेका छौँ। यहाँ एउटा अत्यन्तै सुन्दर झरना पनि रहेछ माथि, जुन तपाईँहरूले देखिराख्नु भएको छ। र यो खोलामा चाहिँ पक्की पुल बनि नसकेको कारणले यसरी बाइकहरू गाडीहरू तार्नलाई खोलाबाटै तार्नुपर्ने अवस्था रहेछ। तर तलतिर बिस्तारै पक्की पुल निर्माण हुने कार्य भइरहेको रहेछ। दर्शकवृन्द, अहिले हामी यो निर्मली डाँडा स्कुलमा आइसकेका छौँ। यो चाहिँ मावि स्तरीय हो। यो यसरी तल्लो र माथिल्लो भेगमा रहेको छ। तल छ एउटा भवन लामो र माथि छ एउटा भवन।
र यहाँबाट हामी अब यता पारिपट्टिका भूभागहरू चाहिँ यो डाँडा गाउँ जाने बाटोहरू हो। पारी नागबेली देखिरहेका छौँ। र यता अब हामी पेलुङ हुँदै चखेवा जानेछौँ। बाटो एकदमै यता चाहिँ खराब छ भन्ने सुन्नमा आइएको छ, हेर्दै जाउँ कस्तो छ। दर्शकवृन्द, अहिले भने हामी यो पेलुङ भन्ने ठाउँ आइसकेका छौँ। हामी जाने चाहिँ यहाँबाट यता यो बाटो हुँदै पारी साप्सु खोला तरेर यो सेखुवाको टर्निङ कट्दै कट्दै हामी चखेवा ट्याम्के डाँडासम्म पुग्नेछौँ। यो चाहिँ एउटा सानो व्यापारिक नाका पनि रहेको छ र बसहरू आएर पनि यहाँ स्टप हुने कार्य हुने भएका कारणले पनि यो ठाउँ चाहिँ अहिले एउटा चर्चामा आएको ठाउँ छ। र यहाँ काउन्टरहरू पनि स्थापना गरिएको छ। र यो बाटो यता यो कच्ची बाटोबाट ओह्रालो लागेपछि चाहिँ पारी डाँडा गाउँ पुग्न सकिन्छ। यहाँबाट ओह्रालो जाने, त्यसपछि खोला तरेर उकालो गएपछि डाँडा गाउँ पुगिन्छ। डाँडा गाउँ चाहिँ अहिले बस जाँदैन, हिँडेरै जानुपर्ने अवस्था छ। हामी चाहिँ यहाँ पसलमा यसो खानेकुराहरू लिनको लागि भनेर यहाँ आइरहेका छौँ। ठुलो बोक्न गाह्रो हुन्छ, सानो डिउ दिनु नि दुईवटा, चिसो एउटा चाहिँ चिसो दिउँ होइन, अहिले खानुपर्छ। अनि के छ तपाईँहरूकोमा खाजाहरू पनि बनाउनुहुन्छ? अहिले छैन है, किन लकडाउनले समस्या भएको हो? हजुर, ए ल ठिक छ। अनि डिउ दिनु नि, चाउचाउ दिनु, तिनवटा चाउचाउ दिनुहोस् न, ब्यागमा हाल्नु है। यहाँ हामीले चाउचाउ किनौँ, अब डिउ किनौँ, अब बाटोमा तिर्खा लागेको बेला, भोक लागेको बेला खानको लागि भनेर। दर्शकवृन्द, अहिले हामी साप्सु खोला आइसकेका छौँ। यो म वारी भएको चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत नै पर्ने भूभाग हो। र यो यहाँबाट साप्सु खोला तरेर पारिपट्टि लागिसकेपछि हामी साकेला गाउँपालिका प्रवेश गर्दैछौँ। साप्सु खोलामा पक्की पुलको निर्माण भइसकेको रहेछ र यहाँ चाहिँ हाइड्रो पावर पनि निर्माण गरिएको छ। यो चाहिँ भित्र यो बिच खोला के भन्छ, यो के भन्छ, यो नहर बनाइएको छ। यो पर यो नहरबाट लगेर तलबाट हाइड्रो पावर बिजुली उत्पादन गरिएको छ। यो पेलुङ निर्मल डाँडाको यो तल्लो भेगमा चाहिँ यही हाइड्रो पावरको बत्ती बाल्ने गरेको छन् होला जस्तो लागिरहेछ मलाई। मैले तर यो सोध्न चाहिँ सोधिनँ। र हामी आज चखेवासम्म पुग्ने र त्यहाँको होमस्टेमा बास बस्ने हाम्रो चाहिँ आजको प्लान छ। अब बाटो कस्तो छ पारिपट्टि, अब यहाँको स्थानीयहरूलाई सोद्धाखेरि चाहिँ बाटो अलि हिलो छ, अलिक खतम छ भन्ने सुन्नमा आइएको छ। तर अब हेर्दै जाउँ कस्तो हुन्छ। यहाँनिर एउटा साइनबोर्ड पनि टाँगिएको रहेछ। यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद, यहाँहरूको यात्रा शुभ रहोस् भनेर यसरी साइनबोर्ड पनि यहाँ स्थापना गरिएको रहेछ। अब यो पुल तरेपछि हामी साकेला गाउँपालिका प्रवेश गर्ने भएकाले यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका चाहिँ यहाँबाट समाप्त हुन्छ। यो सीमा चाहिँ यो साप्सु खोला एउटा प्रचलित नाम भएको खोला पनि हो र यो साप्सु खोलामा चाहिँ फुल र फुलहरू पातीहरू चढाएर मात्रै मानिसहरू जाने गर्दछन्। साप्सु खोलामा केही दैवी शक्ति पनि भएको कुराहरू सुन्नमा आइएको छ। अब हामी यो बाटोबाट यता पुल तरिसकेपछि चाहिँ साकेला गाउँपालिका प्रवेश गर्दैछौँ। यहाँ साकेलाको बारेमा पनि साइनबोर्ड बनाइएको रहेछ। साकेला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर चाहिँ यसरी साइनबोर्ड टाँसिएको देख्न सकिन्छ। साकेला गाउँपालिका प्रवेश गरिसकेपछि भने बाटो एकदमै कठिन रहेछ, कच्ची बाटो, हिलो त्यसमाथि, अनि त्यसमाथि फेरि टर्निङहरू पनि एकदमै कठिन कठिन उकालो बाटो, धेरै कठिन यात्रा हुँदैछ हाम्रो अहिले। दर्शकवृन्द, यो सेखुवाको उकालोमा एउटा अत्यन्तै सुन्दर झरना रहेछ। माथिबाट झरना पनि धेरै ठुलो छ, माथिदेखि छाँगो झरिरहेको देख्न सकिन्छ। यो झरनाको नाम त हामीलाई थाहा भएन र यो झरनाको प्रचार प्रसार पनि त्यति भएको छैन।
एकदमै राम्रो झरना छ, एकदमै ठुलो। यहाँ चाहिँ बसेर फोटो खिचौँ भनेर भाइहरूले भनेको कारणले सेल्फी खिच्नको लागि हामी यहाँ झरेका छौँ। एकदमै सुन्दर झरना छ। दर्शकवृन्द, बादुङ झरना पनि यहाँबाट एकदम मजाले देखिरहेछ। त्यहाँ चाहिँ पुग्नलाई अलिक समस्या छ, बाटो एकदमै अप्ठ्यारो भएको कारणले, बाइक पनि नजाने भएको कारणले मैले यहाँबाट त्यो झरनाको थोरै भ्युज निकालिरहेको छु। हेर्दैखेरि यहाँबाट नै एकदमै डेन्जर देखिन्छ, रमाइलो ठाउँ होला त्यहाँ सायद। कुनै समय मौका मिल्यो भने त्यो ठाउँको पनि पुगेर म भिडियो बनाउने प्रयास गर्नेछु। हामी अब चखेवाको नजिक नजिकै आइसकेका छौँ। यता भने बाटो एकदमै राम्रो रहेछ र डाँडाकाँडाहरू पनि एकदम हरियाली देख्दाखेरि अहिले चाहिँ मन एकदमै प्रफुल्ल भइरहेको स्थिति रहेको छ। अगाडि कस्तो दृश्यहरू छ तपाईँहरूलाई म देखाउँदै जानेछु। चखेवा भन्ज्याङमा पुगेर आज हामी चखेवामै बास बस्ने हाम्रो चाहिँ प्लान रहेको छ। र चखेवा भन्ज्याङबाट हामी त्यहाँ नजिकै होमस्टे पनि रहेको रहेछ, त्यहाँ पनि गएर त्यहाँ चाहिँ अब केही खानेकुराहरू खाएर हामी त्यहाँ चाहिँ एकछिन रमाइलो गरेर फर्किनेछौँ। र होमस्टे चाहिँ त्यो चखेवाभन्दा 1 किलोमिटर टाढा छ भनेर सुनिएको छ। अब कहाँनिर छ हामी जानेछौँ, त्यहाँको बारेमा पनि म तपाईँहरूलाई देखाउनेछु। फाइनली हामी अहिले चखेवा भन्ज्याङ आइसकेका छौँ। चखेवाको गेट तपाईँहरूले देखिराख्नु भएको छ। यो चखेवा डाँडा चाहिँ खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा रहेको स्थान हो। चखेवा चाहिँ खोटाङ र भोजपुरको सिमानामा पर्दछ। इलाका प्रहरी कार्यालय दिल्पा भोजपुर सीमा प्रारम्भ भनेर भनिएको छ। यतापट्टि चाहिँ भोजपुरको सीमा सुरुवात भएको रहेछ। मध्य पहाडी लोकमार्गमा रहेको यो चखेवा डाँडा एउटा पर्यटकीय स्थल पनि हो। यहाँ चाहिँ दैनिक सयौँ पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्नको लागि आउने गर्दछन् र यहाँ नजिकै खाने बस्ने व्यवस्था सहितका होटल तथा लजहरू पनि रहेका कारणले यो क्षेत्रको चाहिँ आकर्षण दिन प्रतिदिन बढिरहेको स्थिति छ। अहिले चाहिँ मौसम केही धुम्मिएको कारणले यहाँबाट देखिने विभिन्न भोजपुरका विभिन्न स्थानहरू र खोटाङका विभिन्न स्थानहरू देख्न भने अहिले सकिएन। भोलि बिहान सम्भव भएछ भने यस ठाउँबाट देखिने खोटाङ तथा भोजपुरका विभिन्न दृश्यहरू म यस भिडियोमा देखाउनेछु। आज चाहिँ एकदमै यो कुहिरो लागेको कारणले, अलिकति मौसम गडबडी भएको कारणले सम्पूर्ण दृश्यहरूलाई मैले यहाँ कैद गर्न सकेको छुइनँ। हामी आज यतै बास बसेर भोलि बिहान चाहिँ एकदमै खुल्छ भन्ने सुनिएको छ मौसम, र मौसम खुलेको समयमा चाहिँ भोलि चाहिँ यो ठाउँबाट देखिने विभिन्न डाँडाकाँडाहरू तथा विभिन्न स्थानहरूको बारेमा यस भिडियोमा देखाउनेछु। र आज चाहिँ हामी यहाँ चरन क्षेत्र पनि भएको कारणले यहाँ चाहिँ धेरै नै वस्तुहरू छोडिएका छन्। यहाँ चाहिँ यी वस्तुभाउहरू चाहिँ आफै छोडेर चाहिँ गोठालाहरू चाहिँ त्यति बस्दा रहेनछन्। यी वस्तुभाउ चाहिँ घरमा आफै जान्छन् भनेर यहाँ एकजना बुबाले भन्दै हुनुहुन्छ। उहाँ चाहिँ वस्तु गोठाला गर्न आउनुभएको रहेछ। उहाँसँग गरिएको थोरै कुराकानीलाई पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, यहाँ एकजना बुवा चाहिँ वस्तु चराउँदै हुनुहुँदो रहेछ, गोठालो गर्दै हुनुहुँदो रहेछ। उहाँलाई भेटेँ, उहाँसँग म थोरै कुराकानीहरू गर्न चाहेँ। बुवा नमस्कार, हजुरको नाम के हो भनिदिनु न?
धनबहादुर राई हो।
धनबहादुर राई। अनि हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर दुईतिर छ, यहाँ पर पसल छ एक जग्गा होइन।
हजुर,
म यहाँ तल बस्छु, तल वृक्षहरू भएको ठाउँमा।
तल बस्नुहुन्छ?
त्यो एक दुईवटा भैँसी छ, त्यो
ए, अनि यहाँ चाहिँ आज वस्तु गोठालो गर्न आउनुभएको हो?
हो।
कतिवटा छ हजुरको वस्तुहरू चाहिँ?
दुई माउ भैँसीहरू छ।
दुई माउ भैँसी। अनि यहाँ त वस्तुहरू थुप्रो छ नि, यो कसको हो?
थुप्रो छ त्यो अब छिमेकीहरूको एक अर्कोमा थुप्रै।
ए, यो चरन क्षेत्रहरूमा चाहिँ अब जसले पनि छोडिदिन्छ चराउन वस्तु,
छोड्यो छोड्यो।
अनि यो भरे लिन आउँछन् कि आफै जान्छन् वस्तुहरू गोठमा?
कोही जान्छ, कोही लिनु आउँछ।
ए हजुर हजुर। अनि हजुर कति वर्ष पुग्नुभयो नि बुवा?
म
हजुर,
त्यो 74 लाग्यो।
74 वर्ष लाग्नुभयो। अनि हजुरको छोराछोरी नाति नातिनीहरू कता हुनुहुन्छ?
छोरी दुई पनि थिए पहिले खसीको, छोराहरू छ
हजुर। ए ए छोराहरू यतै घरमै हुनुहुन्छ, छोराहरूकै साथमा बस्नुहुन्छ?
घर।
ए हुन्छ बुवा। अनि यो छिनामुखु भनेको ठाउँ चाहिँ कता पर्छ?
छिनामखु उतापट्टि।
मेरो मावली गाउँ हो कि हजुर बुवा।
हजुर।
त्यो चाहिँ छिनामुखुमा पोखरेलहरू छ नि, पोखरेल चाहिँ मेरो मावली हो हजुर।
पोखरेल। ए चिनाउने।
तर म त्यो ठाउँमा आजसम्म पुगेको छुइनँ।
ए हजुर, दिक्तेल।
मेरो घर चाहिँ दिक्तेल, दिक्तेलबाट आज चाहिँ यो ठाउँको चाहिँ भिडियो बनाऊँ भनेर आएको छु।
हजुर
यो भिडियो चाहिँ नेट इन्टरनेटमा युट्युबमा अपलोड हुन्छ, हजुरको पनि त्यो इन्टरनेटमा जान्छ, अनि त्यही भएर मैले खिचेको छु है बुवा।
हजुर।
हुन्छ, हस् हस् हस्। दर्शकवृन्द, चखेवा डाँडामा रहेको नमुना होटल एन्ड गेस्ट हाउसमा हामी बास बस्ने हाम्रो कन्फर्म भइसक्यो, फाइनल भइसकेको छ। र यहाँबाट करिब 1.5 किलोमिटर यता पूर्व लागेपछि यहाँ चाहिँ होमस्टे रहेछ। यो होमस्टे हामी जाँदैछौँ, कस्तो छ त्यहाँ चाहिँ के के सुविधाहरू छ भन्ने बारेमा पनि अलिकति चासो भएको कारणले हामी त्यहाँसम्म जाँदैछौँ। यो बाटो चाहिँ हामी होमस्टे जाने बाटो हो, हामी गइरहेका छौँ। र यहाँ चाहिँ आज धेरै मानिसहरूको भिडभाड पनि देख्न सकिन्छ। आज चाहिँ राँके भन्ने रहेछ, राँके मेला, त्यस कारणले गर्दा पनि यस ठाउँमा मानिसहरूको भिडभाड रहेको रहेछ। दर्शकवृन्द, यहाँ चाहिँ होमस्टे रहेछ। हामी यहाँ चाहिँ बसेर नास्ता गऱ्यौँ। राम्रै रहेछ, भर्खर व्यवस्थापन हुँदै रहेछ, रमाइलो छ। यताबाट विभिन्न ठाउँका दृश्यहरू पनि देख्न सकिन्छ। तर आज मौसमले अलिकति गडबडी भएको कारणले यहाँबाट सम्पूर्ण दृश्यहरू भने देख्न सकिएन। मानिसहरू थुप्रै आउँदा रहेछन् यहाँ। तपाईँ पनि चखेवा ट्याम्के डाँडा घुम्न आउँदै हुनुहुन्छ भने बस्नको लागि होमस्टेको सुविधा पनि छ नजिकै। यसै होमस्टेमा आएर बस्न सक्नुहुनेछ। यस ठाउँमा भोजपुर तथा विभिन्न स्थानका मानिसहरू गाडी रिजर्भ गरेर समेत आउने गरेको पाइयो। र यहाँ चाहिँ अब आफूलाई मन परेको खानेकुराहरू खाएर चाहिँ मानिसहरू मनोरञ्जन गरेर फर्किने गरेको पनि रहेछन्। हामीले पनि यहाँ आलु चपलाई चाहिँ अर्डर गरेर र डिउसँग खाँदैछौँ। यहाँ चाहिँ चिया बगान पनि रहेछ, सानोतिनो चिया बगान। चखेवा डाँडाबाट भोजपुरसम्म जाने गाडीहरू पनि सञ्चालन हुन थालिसकेको रहेछ, लोकल रुटको गाडीहरू। त्यहाँ अगाडि दुईवटा गाडीहरू चाहिँ अहिले भोजपुर जानको लागि तयारी भइरहेको अवस्था छ। र हामी बसेको होटल चाहिँ नमुना होटल एन्ड लज यस्तो छ। पानी ढुङ्गाको धारामा बनाइएको छ र यहाँबाट यस्तो बाटो बनाइएको छ। रमाइलो ठाउँ छ, रमाइलो लाग्यो। र रुमहरू पनि एट्याच थियो, टोयलेट बाथरुम साथमै भएको रुमहरू थियो, राम्रै थियो। आजको यात्रा हाम्रो रमाइलै भयो। अहिले चाहिँ हामी बिहानै उठेर यहाँ चिया खाने प्लानिङमा छौँ र हामी सम्भव भएछ भने ट्याम्के डाँडासम्म जाने हाम्रो आजको प्लान छ अनि घर फर्किने। यो होटलको वरिपरि चाहिँ यस्तो चाहिँ यो बस्ने ठाउँ बनाइएको छ, एकदम राम्रो छ। यो चाहिँ कलात्मक तरिकाले आफैले निर्माण गरिएको काठ, रुखको काठहरूलाई कुदेर बनाइएको छ बस्ने खाने ठाउँ। दर्शकबिन, अहिले बिहानको करिब 6 बजेको छ। हामी आज नमुना होटल एन्ड गेस्ट हाउसमा बास बस्यौँ। हिजो एकदमै मौसम धुमिएको कारणले भिडियो राम्रो हुन सक्दैन कि भन्ने भयो, त्यसैले हामी आज यतै बास बसेर यहाँको भिडियो निकाल्दैछौँ। पारिपट्टि बाँझे च्यान डाँडा, सेखुवा तथा निर्मली डाँडा विभिन्न भूभागहरू देखिरहेछन्। साथै पर धेरै टाढा दिक्तेल बजार पनि देखिरहेको छ। हाम्रो दिक्तेल, हामी आएको ठाउँ पनि दिक्तेलबाट नै हो। पर देखिरहेछ अलिअलि मधुरो, यो बिहानै पनि छ, त्यही भएर पनि अलिक मधुरो देखिरहेको स्थिति छ। डाँडाकाँडाहरू यहाँबाट राम्ररी देख्न सकिन्छ। खानीडाँडा एयरपोर्ट पनि देखिरहेको छ, अब छुट्याउन सकिन्छ सकिँदैन, मधुरो थोरै देखिरहेको स्थिति छ। अनि यतापट्टि मेरुङ डाँडाहरू पनि देखिएको छ, साप्चु ढाप त्यो पर रहेको, जुन ठाउँको पनि म भिडियो बनाउने छु कुनै दिन मौका मिलेछ भने। अनि यहाँबाट हिमाली भूभागहरू पनि देखिरहेका छन् थोरै पर पर टाढा टाढा, तर तुवालोले छेकिरहेको स्थिति छ। जस चखेवा डाँडामा आएर यो भिडियो बनाउँदाखेरि हामीलाई चाहिँ एकदमै रमाइलो महसुस भएको छ। राति पानी परेको रहेछ, बाटो अलि हिलो छ। हामी ट्याम्केसम्म जाने प्रयास गर्नेछौँ, के हुन्छ हेरौँ। त्यो पर देखिरहेको टावर, टेलिफोनको टावर।
रमाइलो छ यहाँ, धेरै मानिसहरू चाहिँ आउने जाने गर्दछन्। अहिले बिहानै भएर हो, दिउँसो चाहिँ यहाँ मानिसहरू घुम्न आउने भिड नै हुने गर्दछ। र यतापट्टि चाहिँ यो भोजपुरको भूभागहरू हो। भोजपुरको भूभागपट्टि भने ड्याम्म कुहिरोले छोपेको अवस्था छ। मौसम एकदमै सफा भएको कारणले अब हामी ट्याम्केको चुचुरोतर्फ प्रस्थान गरिरहेका छौँ। ट्याम्केको चुचुरोसम्म बाइक जाँदैन भनेर कसैले भन्नुभएको छ भने कसैले चाहिँ पुग्छ पनि भन्ने सुन्नमा आएको छ। हेरौँ अब जान्छ जाँदैन। दर्शकवृन्दहरू, हामी अहिले यो ट्याम्केको आधार शिविरमा आइसकेका छौँ। यहाँसम्म हाम्रो बाइक आउन सक्ने रहेछ दुःख सुख, तर धेरै चिप्लो छ बाटो, ओह्रालो झर्दा कसरी लाने भन्ने कुरामा पनि समस्या आइसकेको छ। र अब हामी यहाँ बाइकलाई राखेर ट्याम्केको उकालो चढ्दैछौँ। ट्याम्केको चुचुरो चाहिँ माथि देखिरहेको छ। अब जङ्गलै जङ्गल हामी उकालो चढ्नेछौँ र त्यहाँ पुगेर त्यहाँबाट देखिने विभिन्न दृश्यहरू देखाउँदै जानेछु म यस भिडियोमा। त्यसैले हाम्रो भिडियोलाई पुरा हेरिदिनु होला अनि हाम्रो च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा म यस्तै विभिन्न ठाउँहरूको बारेमा भिडियो लिएर उपस्थित हुनेछु, त्यसैले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकवृन्द, हामी ट्याम्के जाने क्रममा उकालो चढ्दै गर्दाखेरि बाटोमा एउटा सानो झुप्रे घर भेट्यो र यहाँ चाहिँ दुईजना बुढाबुढी बस्नु हुँदो रहेछ वस्तु चराएर। अनि उहाँलाई बाटोमा भेटेपछि म उहाँसँग पनि केही कुराकानी गर्न मन लाग्यो। अङ्कल हजुर नमस्कार, हजुरको नाम के हो?
नमस्कार। अर्कराज।
हर्कराज राई होइन? अनि यहाँ बस्नुहुन्छ यो जङ्गलमा?
जङ्गलमा।
कतिजना बस्नुहुन्छ?
दुईजना।
दुईजना मात्रै। अनि हजुरलाई डर लाग्दैन?
लाग्दैन।
के गर्नुहुन्छ यहाँ चाहिँ तपाईँहरू काम चाहिँ?
गाई पालेर, भैँसी पालेर, बाख्रा पालेर बस्छ।
ए, अनि गाईबस्तु चाहिँ यो जङ्गलमा छोडिदिनुहुन्छ?
जङ्गलमा छोड्छु।
अनि दुध दुहुने बेलामा घरै आउँछ कि लिएर जानुपर्छ?
गोठमा आउँछ, आफै आउँछ।
गोठमा आफै आउँछ? ए, अनि हजुरको घर चाहिँ कहाँ हो, मेन घर चाहिँ?
माने भन्ज्याङ खिरीमा गाविस पहिलाको पर्थ्यो उहाँ।
हजुर। ए हस्, हुन्छ अङ्कल, हस्। अनि हामी यो बाटोबाट हामी ट्याम्केको चुचुरोसम्मै पुग्छ त बाइक?
ट्याम्के चुचुरो बाइक पुग्छ।
पुग्छ, बाटो छ?
छ।
ए, हामी चाहिँ हिँडेर जाने भन्ने हाम्रो सोच थियो, तर बाइक ट्याम्केको चुचुरोसम्मै पुग्छ भन्ने र यहाँको अङ्कलले चाहिँ बताउनु भएको कारणले हामी अब बाइक लिएर जाँदैछौँ। हेरौँ बाटो कस्तो छ। बाटोमा जुकाहरू पनि लाग्दो रहेछ घरिघरि। यहाँ चाहिँ एउटा भाइले अघि एट्याक गरिसकेको पनि अवस्था छ। र यहाँ पर चाहिँ एकदम राम्रो सानो झुपडी छ, आगो पनि बलिरहेको छ। उहाँ चाहिँ दुईजना अङ्कल र आन्टी मात्रै बस्नु हुँदो रहेछ। यस्तो जङ्गल, घना जङ्गलको बिचमा यसरी बस्नु भनेको नि एउटा ठुलो आँटको कुरा नै हो। जस्तो जस्तो मान्छेहरू बस्नलाई अलिकति डराउने नै स्थिति हुन्छ, तर उहाँहरू चाहिँ बस्नु हुँदो रहेछ। वस्तु पालेर बस्छौँ भन्ने कुरा गर्नुभयो उहाँले। जे होस्, खुसी लाग्यो यसरी गाउँठाउँमा चाहिँ मनोरञ्जन अब आफ्नै हिसाबले बस्नु चाहिँ एउटा राम्रो कुरा पनि हो। हामी अहिले ट्याम्केको छेउछाउ आइसकेका छौँ। बाटो चाहिँ एकदमै खतम डेन्जर छ। यस्तो बाटो त सायद हिँडिएको पनि थिएन होला। माथि ट्याम्के देखिरहेको छ, अब कति दुई टर्निङ जति होला सायद। यही बाटोबाट पुरै ढुङ्गै ढुङ्गा अनि खाल्डा र खुल्डी, एकदमै डेन्जर बाटो चाहिँ। साथीहरू, हामी ट्याम्केको छेउछाउ आइसकेका छौँ। बाइक पनि ल्याउन सफल भयौँ हामी। तल आधार शिविरमा राखेर आउने भन्ने हाम्रो सोचाइ थियो, तर त्यहाँ एउटा गोठमा बस्नुहुने अङ्कलले चाहिँ माथिसम्मै जान्छ, लाँदा हुन्छ भन्ने कुरा गर्नुभयो, तर बाटो एकदमै खराब। हामीले दुःख सुख बाइक ल्याइसक्यौँ। अब हामी माथि चुचुरोसम्मै बाइक पुर्याउने हाम्रो धोको पुरा होला जस्तो छ आज। यतापट्टिको भूभागहरू भोजपुर सबै कुहिरोले डम्म छोपिसकेको छ। यो ट्याम्केको भूभाग चाहिँ अहिले उघारो छ, तर अरू भूभागहरू भने सबै कुहिरोले डम्म छोपेको छ। र अहिले बिहानै यहाँ वस्तुहरू चरिरहेको देख्न सकिन्छ तल तल। यहाँ चाहिँ यो वस्तुहरू चाहिँ छोडिँदो रहेछ, अनि बेलुका भएपछि आफै गोठमा आउँछन् अरे, अनि फेरि भोलिपल्ट बिहानै आफै चरन क्षेत्रमा जान्छन्। यहाँ बाँध्ने चलन छैन भन्ने कुरा पनि यो सुन्न आइयो। हामी माथि जाँदैछौँ। साथीहरू, फाइनल्ली हामी ट्याम्केको चुचुरोमा आइसकेका छौँ। यहाँबाट भ्युजहरू यस्तो देखिँदो रहेछ। यतापट्टि यो देखिरहेको भूभाग चाहिँ दिक्तेलपट्टिको हो, यो खोटाङ जिल्लापट्टिको।
दिक्तेल बजार पनि यहाँबाट देख्न सकिन्छ। अनि यता भोजपुरपट्टिको भूभागहरू पनि म देखाउने छु। र हाम्रो बाइक पनि हामीले यहीँसम्म ल्याउन सफल भयौँ, हाम्रो लागि एउटा खुसीको कुरा हो। अब बाइक जाँदैन भनेर धेरैले भनिरहेका थिए, तर हामीले दुःख सुख गरेर बाइक हामीले ल्यायौँ। पर यो भवन पछाडि हामीले बाइक राखेका छौँ। अनि ट्याम्के डाँडाको मन्दिर त्यहाँ छ। अनि यतापट्टि चाहिँ यो भोजपुरपट्टिको भूभागहरू हो। अनि यता यो दिक्तेलपट्टि नै हो सायद, खोटाङ जिल्लापट्टिकै भूभाग हुनुपर्छ। र यो चुचुरोमा चाहिँ एकदम जाडो छ अहिले, एकदम चिसो छ, छिर्र हावा चलिरहेको छ, चिसो हावा। र यो डाँडाकाँडामा यो चुचुरोमा चाहिँ कुहिरो छैन, तर अलिक गहिरो ठाउँहरूमा भने डम्म कुहिरो लागिरहेको छ। एकदम रमाइलो महसुस भएको छ। जे होस्, यो बिहानै हामी यो ट्याम्के डाँडामा आएर चाहिँ यसरी यहाँको अत्यन्तै सुन्दर दृश्यहरू निहाल्न पाउनु भनेको एउटा गर्वको कुरा मान्नुपर्छ। एकदम राम्रो दृश्यहरू पर पर अब यो खुलेको, अझै खुलेको भने हिमालहरू पनि देखिन्छ एकदम राम्रो तरिकाले। तर मौसम चाहिँ अब यो वर्षाको समय हो, बर्सात हो, त्यसैले यो कुहिरोले चाहिँ मौसमलाई अलिकति अदल बदल भइरहने हुनाले चाहिँ हिमाल चाहिँ देख्न सकिएको छैन। तर एकदम राम्रो छ यहाँबाट। हामी ट्याम्के डाँडा हिजो आउने थियौँ, तर मौसम एकदम गडबडी भएको कारणले चखेवामै बास बसेर अहिले बिहान आएका छौँ। र बिहान आउनु पनि हाम्रो लागि सौभाग्यकै कुरा हो, किनभने यसरी क्लियरली मौसम देख्न पायौँ। हावा एकदम जोरदार लागिरहेको छ। हामीले बाइक यहाँसम्म ल्याएका छौँ। यतापट्टि ट्याम्के डाँडाको मन्दिर रहेको छ, हामी मन्दिरतर्फ प्रवेश गर्न जाँदैछौँ। अनि यता चाहिँ यहाँ ठुलो खाल्डो खनिएको छ। यो चाहिँ भ्यू टावर निर्माण गर्नको लागि खनिएको भन्ने चाहिँ सुन्नमा आएको छ, तर भ्यू टावर चाहिँ अहिलेसम्म बनिसकेको छैन। ट्याम्के डाँडाभित्रको मन्दिर यस्तो रहेको रहेछ। भित्र प्रवेश गर्दैछौँ हामी। अलिकति यो चाहिँ मन्दिरको चाहिँ सुरक्षा त्यति नभएको जस्तो स्थिति देखिन्छ। यहाँ वस्तुहरू आएर फोहोर गर्ने अनि यहाँ बस्ने गरेका पनि रहेछन्। यहाँ मन्दिर यस्तो छ, तर यो चाहिँ अलिकति सुरक्षा चाहिँ नगरेकै हो। पर देखिरहेको उडार जस्तो भएको झाँक्री बस्ने गुफा, यहाँ चाहिँ पहिले पहिले झाँक्री बस्थे अरे भनेर भनिएको छ। हामी त्यहाँ जाँदैछौँ। भिड रहेछ बाटो चाहिँ, लडिँदैन। यताबाट जाने बाटो चिप्लो छ, काउली परेको बाटो छ, लडियो भने चाहिँ समस्या हुन्छ जस्तो छ। हामी जाँदैछौँ झाँक्रीबास गुफातर्फ। यहाँ पनि मन्दिर छ अरे, कस्तो छ त हेरौँ। यो माथि होला सायद झाँक्री बस्ने ओढार चाहिँ यस्तो छ है। यहाँ माथि ओढार रहेछ ऊ, त्यही होला बस्ने ठाउँ चाहिँ। अनि यतापट्टिबाट चाहिँ कस्तो देखिन्छ? ए यहाँ रहेछ मन्दिर, परेवाहरू पूजा गर्ने गरेको रहेछ। परेवाको यहाँ चाहिँ उहरू देखिरहेको छ। यो मन्दिर यस्तो रहेछ, एकदमै जाडो छ। र यहाँबाट उँधो ठुलो भिर पनि छ है। यहाँबाट उँधो हेर्नु भने एकदम बबाल भिर छ यहीँदेखि। यहाँबाट लड्यो भने त तल पुगिन्छ खोलाको छेउ। अनि माथि यता एउटा डाँडा देखिएको छ राम्रो। अनि यतापट्टि हाम्रो खोटाङ जिल्लाका रमाइला भेगहरू देखिरहेका छन्। जस रमाइलो रहेछ ट्याम्के डाँडामा आएर चाहिँ यहाँबाट चाहिँ रमित हेर्न चाहिँ एकदमै राम्रो। अनि यो चाहिँ यहाँको झारहरू पनि अर्कै अनौठो किसिमको छ है। यस्तो यो फुलहरू जस्तो पनि छ। यो फुल यस्तो छ है, रमाइलो छ। यो एकदम झारै झार छ यहाँ। यो के हो यसको नाम त हामीलाई थाहा छैन, अङ्गुरको पात जस्तो छ हेर्दाखेरि चाहिँ। अब यो के हो थाहा चाहिँ छैन। एकदम जाडो छ यहाँ चाहिँ। अब दुईवटा ज्याकेट लाएर आउनु पर्ने रहेछ। अब घरबाट हिँड्दा गर्मी, अब यहाँ आएपछि जाडो। आफूले चाहिँ अब के सोचिन्छ भने अब घरतिर यस्तो गर्मी छ, यहाँ पनि यस्तै हुन्छ होला भन्ने सोचिन्छ। त्यही भएर पनि यहाँ त्यो सानो भाइ कामिराखेको छ जाडाले। अनि हाम्रो एकजना भाइ चाहिँ यहाँ पूजा गरिराखेको छ। धर्मकर्ममा धेरै रुचि राख्छ उसले।
अनि उसलाई एउटा राम्री गर्लफ्रेन्ड मिलाइदिनु भगवान् भनेर चाहिँ उसले मनमा सोचेर चाहिँ पूजा गर्दैछ। ल हामीलाई पनि हाम्रो सोचेको आँटेको कुराहरू पुरा होस् भन्ने भगवान्ले पुरा गरिदिउन्, हाम्रो पनि यही चाहना छ। र यो भिडियो हेर्नुहुनेलाई पनि ट्याम्के आएरै भगवान्को ठाउँमा आएकै जतिको फल मिलोस्। अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भाइले चाहिँ मन्त्रै जपे जस्तो छ। अनि यहाँ फुलहरू छन् हेर्नु न, यो प्राकृतिक रूपमा, अब यो कसैले रोपेको होइन, आफसे आफ फुलेका फुलहरू एकदम राम्रो छ। यतापट्टि पनि फुलहरू छन्, तर भिड छ है जान चाहिँ एकदमै। उ तल तलसम्म फुलहरू फुलिरहेका छन्। अनि यता तल जङ्गल, अनि हामी आएको बाटो पनि तल देखिरहेको छ, उतै बाटोबाट टर्निङबाट घुम्दै आएको हामी। उयो ठुलो पहाड जस्तो छ नि चुच्चो, त्यही ठाउँबाट टर्निङ घुम्दै घुम्दै हामी आएका। अनि यतापट्टि चाहिँ बाँझे चेन डाँडाको माथि साप्चु ढाबतिरको भूभागहरू, अनि पर पर एकदम राम्रो राम्रो डाँडाहरू देखिन्छन्। दिक्तेल बजार अघि क्लियर देखिरहेको थियो, अहिले कुहिरोले ढाको फेरि।
उता खुलो।
यहाँबाट भिर छ बाटो चाहिँ, तर यहाँबाट पनि निस्किन सकिन्छ होला। म जाँदैछु, एकदमै भिर छ यहाँ। यस्तो चिसो मौसम अनि बाटो भिरको बाटोमा फुलहरूले स्वागत गरिरहेका छन्। यो फुलहरू कसैले रोपेको होइन, आफै उम्रेको हो। यहाँबाट चाहिँ चढ्न सकिएला कि भनेर म जाँदैछु। फाइनल्ली म माथि निस्केँ, चढ्न सकिने रहेछ। अघिकै ठाउँमा आइपुगेँ। दर्शकवृन्द, तल देखिरहेको चखेवा डाँडा अनि त्यो निलो कलर लगाएको टिन लगाएको भवन चाहिँ ट्याम्के आउने बेस क्याम्पको भवन हो। अनि यतापट्टि यो खोटाङ जिल्लाका विभिन्न भूभागहरू पनि देखिरहेका छन्। कुहिरोले थोरै बहुत छोपिरहेको पनि स्थिति छ, तर यो ट्याम्केको चुचुरोमा भने कुहिरो आउँदो रहेनछ। यो चाहिँ एकदम बेस्ट, हाम्रो लागि एकदम राम्रो अवसर हो। हामीले आज भिडियो बनाउन आउँदाखेरि यसरी यो ट्याम्के डाँडा खुल्ला हुनाले चाहिँ हामीलाई एकदम सहज भएको छ। हामी झर्ने बाटो त्यो तल देखिएको रोडबाट हो। बाटो चाहिँ एकदमै डेन्जर छ, ओह्रालोमा त झन् हिलो छ, कसरी झर्ने होला अलिकति समस्या पनि भइरहेको छ। ल हेर्नु साथीहरू, ट्याम्के डाँडामा चाहिँ जुका यत्रोसम्म पनि पाइँदो रहेछ। जे होस् राम्रै भयो, लामो जुका एट्याक गर्दैछ। दर्शकवृन्द, ट्याम्के डाँडा समुद्री सतहबाट 3100 मिटर उचाइमा रहेको स्थान हो। यस डाँडाबाट मौसम खुलेको बेलामा 8000 मिटरभन्दा अग्ला 6वटा हिमालहरू पनि देख्न सकिन्छ। कञ्चनजङ्घा, मकालु, लोत्से, चोयु, सगरमाथा आदि हिमालहरू यहाँबाट देख्न सकिन्छ। यस ट्याम्के डाँडालाई तेर्माचुङ र रुमाचुङ पनि भनिन्छ। दर्शकवृन्द, फाइनल्ली आजको हाम्रो यात्रा यही समाप्त हुन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया प्रतिक्रिया जनाइदिनु होला। साथै भिडियो मन परेमा लाइक तथा सेयर पनि गर्न नबिर्सिनु होला। अनि हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि म यस्तै रोचक भिडियोहरू लिएर यस च्यानल मार्फत उपस्थित हुनेछु। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। आजको लागि भने यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, तपाईँको दिन शुभ रहोस्।